शहीद मार्ग सडक आयोजना अन्तर्गत दाङको घोराईदेखि रोल्पाको होलेरीसम्मको सडक खण्ड कालोपत्रे भएको एक वर्ष नबित्दै उप्किएर खाल्डाखुल्डी पर्न थालेको छ। निर्माण कम्पनीको कमसल कामले खाल्डाखुल्डी परेको स्थानीयको गुनासो छ।
शहीदमार्ग सडक अन्तर्गत दाङको घोराईदेखि रोल्पाको होलेरीसम्मको सडक खण्ड कालोपत्रे भएको एक वर्ष नबित्दै कालोपत्रे उप्किन थालेको छ। करिब 32 किलोमिटर सडक खण्ड कालोपत्रे गर्न काम सुरु गरेको 5 वर्षपछि बल्ल काम सम्पन्न गरे तापनि काम सम्पन्न भएको एक वर्षमै सडकमा खाल्डाखुल्डी पर्न थालेको हो। निर्माण कम्पनीको लापरवाहीले अत्यन्तै ढिला गरी कालोपत्रे गर्ने काम सम्पन्न भएको थियो, तर एक वर्षमै कालोपत्रे उप्किन थालेपछि लामो समयदेखि हिलो र धुलोका कारण हैरान भएका स्थानीय फेरि उही समस्या भोग्नुपर्ने हो कि भन्ने आशंकामा छन्। स्थानीय रविन्द्र पुन।
अब यो हिसाबले हो भने चाहिँ तपाईँको अबको एक डेढ वर्षभित्र चाहिँ सबै अब फेरि धुलामै बन्ने होइन, फेरि तपाईँको खाल्डोखुल्डी उस्तै हुने त्यस्तो खालको सम्भावना चाहिँ हामी देखिरहेछौँ। यो चाहिँ अब सम्बन्धित पक्षको लापरवाहीले गर्दाखेरि यस्तो गुणस्तरीय काम भइरहेछ।
एक्जिम बैंक अफ इन्डियाको सहयोगमा 2071 जेठदेखि सुरु भएको सडक कालोपत्रे गर्ने कामको जिम्मा सिल प्यासिफिक जेबी निर्माण कम्पनीले लिएको थियो। कम्पनीले 40 करोड रुपैयाँमा जिम्मा लिएको शहीदमार्ग कालोपत्रेको काम 4 वर्ष ढिलो गरी केही महिना अघि मात्र सम्पन्न गरेको थियो। बल्ल तल्ल कालोपत्रे भएको सडक फेरि जीर्ण बन्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
कुस्मा सदरमुकामलाई।